नमस्ते साथीहरु, आज तपाईहरुको लागि वन रक्षक मोडल सेट 6 लिएर उपस्थित भएका छु र यदि तपाईहरुले वन रक्षकको सिलेबस र 1 देखि 5 सम्म मोडल सेट हेर्नु भएको छैन भने गएर मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुनेछन्। वन रक्षक मोडल सेटमा 60 वटा क्वेसन सोध्ने गर्छन्। प्रत्येक क्वेसन 0.5 मार्कको हुन्छन् र समय चाहिँ 50 मिनट रहेको हुन्छन् र पूर्णाङ्क 30 र उत्तीर्णाङ्क 12 रहेको हुन्छन्। र क्वेसन स्टार्ट गर्नुभन्दा पहिला तपाईहरुसँग रिक्वेस्ट छ कि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् र बेल आइकनमा प्रेस गरिदिनुस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। अब स्टार्ट गरौँ क्वेसन नम्बर 1 बाट। क्वेसन नम्बर 1 मा रहेछ वन ऐन 2076 दफा 23 मा के सम्बन्धी व्यवस्था गरिएको छ? जसको एन्सर रहेछ ग, साझेदारी वन। साझेदारी वनसँग सम्बन्धी व्यवस्था गरिएको छ। अर्को क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 मा रहेको छ सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? जसको एन्सर रहेछ घ, सेफोक्सुन्डो। सेफोक्सुन्डो सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज हो। क्वेसन नम्बर 3, पट्के कसुरदारलाई धरौटीमा छाड्न सकिन्छन् वा सकिँदैन? पट्के कसुरदारलाई धरौटीमा छाड्न सकिन्छन् वा सकिँदैन? जसको एन्सर रहेछ ख, सकिँदैन, सकिँदैन। क्वेसन नम्बर 4, खोटो सङ्कलन कुन महिनादेखि कुन महिनासम्म गरिन्छ? खोटो सङ्कलन कुन महिनादेखि कुन महिनासम्म गरिन्छ? जसको एन्सर रहेछ ख, चैतदेखि कार्तिकसम्म, चैतदेखि कार्तिकसम्म गरिन्छ। क्वेसन नम्बर 5, गस्तीमा जाने कर्मचारीले साथमा लानुपर्ने सामग्री कुन हो? गस्तीमा जाने कर्मचारीले साथमा लानुपर्ने सामग्री कुन हो? जसको एन्सर रहेछ घ, माथिका सबै, क पनि ख पनि ग पनि। कमा रहेछ खानेकुराहरू, खमा रहेछ सामान्य गस्ती सामग्रीहरू र गमा लाइट र साइकल। यो तिनटै लिएर जानु पर्नेछ। क्वेसन नम्बर 6, गस्ती गर्दा कर्मचारीले ध्यान दिनुपर्ने कुरा कुन हो? गस्ती गर्दा कर्मचारीले ध्यान दिनुपर्ने कुरा कुन हो? जसको एन्सर रहेछ ग, समन्वय गर्ने, समन्वय गर्ने। क्वेसन नम्बर 7, कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? कतिवटा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत भएका छन्? जसको एन्सर रहेछ क, दुईवटा, दुईवटा। क्वेसन नम्बर 8, वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छन्? वन ऐन अनुसार दाउराको नाप कुन एकाइमा नापिन्छ? जसको एन्सर रहेछ ख, चट्टामा, चट्टामा नापिन्छन्। अर्को क्वेसन नम्बर 9, क्वेसन नम्बर 9 मा रहेछ कोनधारी वनमा कुन किसिमका रुख पाइन्छ? कोनधारी वनमा कुन किसिमका रुख पाइन्छ? जसको एन्सर रहेछ घ, नरम, नरम रुख पाइन्छ। क्वेसन नम्बर 10, भोजपत्रको वैज्ञानिक नाम के हो? भोजपत्रको वैज्ञानिक नाम के हो? जसको एन्सर रहेछ क, बिचुअल युटिलिज, बिचुअल युटिलिज हो। क्वेसन नम्बर 11, क्वेसन नम्बर 11 मा रहेछ वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुरा तलका मध्ये कुन हो? जसको एन्सर रहेछ ग, क र ख दुवै ध्यान दिनुपर्छ। कमा रहेछ समूहमा गस्ती गर्दा कार्य विभाजन तथा जिम्मेवारी तथा आपराधिक गतिविधिको जानकारी राख्नुपर्ने र खमा रहेछ गस्तीका लागि चाहिने आवश्यक सामानहरूको व्यवस्था गर्ने। क र ख दुवै हुन्छ, त्यही भएर यसको एन्सर ग हो। क्वेसन नम्बर 12, छापान गरिएका रुखमध्ये डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँचबुझ गर्न सक्छ? क्वेसन नम्बर 12 मा रहेछ छापान गरिएका रुखमध्ये डिभिजनल वन अधिकृतले कति प्रतिशत जाँचबुझ गर्न सक्छ? जसको एन्सर रहेछ क 10%, 10%। क्वेसन नम्बर 13, वन पैदावार ओसार पसारको लागि आवश्यक कुरा कुन हो? वन पैदावार ओसार पसारको लागि आवश्यक कुरा कुन हो? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ आवश्यक आर्थिक स्रोत जुटाउने, खमा रहेछ कम्पनी रजिस्टरको कार्यालयमा दर्ता गर्ने र गमा रहेछ अधिकार प्राप्त अधिकारीबाट इजाजत लिने। क्वेसन नम्बर 14, निम्नमध्ये टाँचामा के प्रयोग गरिन्छ? निम्नमध्ये टाँचामा के प्रयोग गरिन्छ? जसको एन्सर रहेछ ख कोड अङ्क, कोड अङ्क प्रयोग गरिन्छ। क्वेसन नम्बर 15, वन संरक्षण र सदुपयोग गर्ने क्रममा मलकालमा लिएको नीति कुन हो? जसको एन्सर रहेछ घ क र ख दुवै हुन्छ। कमा रहेछ 5 वर्ष बाँझो जङ्गलमा परिणत हुने र खमा रहेछ सुराकीलाई पुरस्कारको व्यवस्था। क्वेसन नम्बर 16, बेवारिसे वा दरियाबुर्दी हक दाबी उपर भएको कारवाहीमा चित्त नबुझेमा हक दाबी गर्ने व्यक्तिले कति दिनभित्र उजुर गर्न सक्ने व्यवस्था छ? जसको एन्सर रहेछ ग 15 दिन, 15 दिन। क्वेसन नम्बर 17, हाल नेपालमा जम्मा कतिवटा संरक्षित क्षेत्रहरू रहेका छन्? जसको एन्सर रहेछ घ 20वटा, 20वटा। अर्को क्वेसन नम्बर 18, क्वेसन नम्बर 18 मा रहेछ वन्यजन्तु कसुरदारलाई हिरासतमा राख्नुभन्दा पहिला ध्यान दिनुपर्ने कुरा के हो? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ मान्यता प्राप्त चिकित्सकबाट स्वास्थ्य परीक्षण भएको छ छैन। खमा कसुरदारका लागि पक्राउ पुर्जी दिएको छ छैन। गमा रहेछ को व्यक्ति वन्यजन्तु अपराधी हो भन्ने यो तिनटै कुरामा ध्यान दिनु पर्छ। यसको सही एन्सर घ हुन्छ। क्वेसन नम्बर 19, अभियुक्तलाई हिरासतमा राख्नुको कारण के हो? जसको एन्सर सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ अन्य अपराध रोक्नु, खमा रहेछ अभियुक्तलाई भाग्न नदिनु र गमा रहेछ अभियुक्तले आफ्नो विरुद्धका प्रमाणहरू लोप वा नाश नगरोस् भनेर। अर्को क्वेसन नम्बर 20, क्वेसन नम्बर 20 मा रहेछ विश्वमा हाल कति प्रजातिका पन्छीहरू खतराको सूचीमा छन्? जसको एन्सर रहेछ ग 1313, 1313 खतराको सूचीमा रहेका छन्। क्वेसन नम्बर 21, बाघ वर्ष कहिले मनाइयो? बाघ वर्ष कहिले मनाइयो? जसको एन्सर रहेछ ख सन् 2010, सन् 2010 मा मनाइयो। क्वेसन नम्बर 22, ध्वासे चितुवा कस्तो वनमा पाइन्छ? यो अलि मिटिया छ, यो लेखेछ ध्वासे चितुवा कस्तो वनमा पाइन्छ? जसको एन्सर रहेछ क सदाबहार, सदाबहार वनमा पाइन्छ। क्वेसन नम्बर 23, गेडाको संरक्षणमा देखिएको प्रमुख चुनौती कुन हो? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ अत्यधिक वर्षा, खमा रहेछ बाक्लो वन र गमा रहेछ चोरी शिकार, चोरी शिकार। यो तिनटै चुनौती देखिएको छ। अर्को क्वेसन नम्बर 24, बाघको बाघिनी जस्तो हात्तीको के हुन्छ? बाघको बाघिनी जस्तै हात्तीको के हुन्छ? जसको एन्सर रहेछ ख ढोई, ढोई हुन्छ। अर्को क्वेसन नम्बर 25, क्वेसन नम्बर 25 मा रहेछ नेपालमा जाई चियाको प्रयोग कहिलेदेखि हुँदै आएको हो? नेपालमा जाई चियाको प्रयोग कहिलेदेखि हुँदै आएको छ? जसको सही एन्सर रहेछ ग विक्रम सम्वत 2035, विक्रम सम्वत 2035। क्वेसन नम्बर 26, चिराइतोको बिउ कुन महिनामा सङ्कलन गर्न उपयुक्त मानिन्छ? चिराइतोको बिउ कुन महिनामा सङ्कलन गर्न उपयुक्त मानिन्छ? जसको सही एन्सर रहेछ ख, जसको सही एन्सर रहेछ ख कार्तिक र मङ्सिर, कार्तिक र मङ्सिर। क्वेसन नम्बर 27, नर्सरी गर्ने ठाउँ कस्तो हुनुपर्छ? नर्सरी गर्ने ठाउँ कस्तो हुनुपर्छ? जसको एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ निरीक्षण गर्न सजिलो, खमा रहेछ बाटोको सुविधा भएको र गमा रहेछ पानीको राम्रो व्यवस्था भएको। यो तिनटै भएकोले यसको एन्सर घ हुन्छ, माथिका सबै। अर्को क्वेसन नम्बर 28, क्वेसन नम्बर 28 मा रहेछ क्षेत्रफलका हिसाबले सबैभन्दा कम वन क्षेत्र भएको विकास क्षेत्र कुन हो? क्षेत्रफलका हिसाबले सबैभन्दा कम वन क्षेत्र भएको विकास क्षेत्र कुन हो? जसको एन्सर रहेछ ख पश्चिमाञ्चल, पश्चिमाञ्चल क्षेत्र हो, पश्चिमाञ्चल क्षेत्र हो। क्वेसन नम्बर 29, बाँस कुन परिवारमा पर्ने बिरुवा हो? बाँस कुन परिवारमा पर्ने बिरुवा हो? जसको एन्सर रहेछ क घाँस, घाँसमा पर्ने हो। अर्को क्वेसन नम्बर 30 मा रहेछ हाल नेपालमा वार्षिक कति प्रतिशत वन विनाश हुने गरेको छ? हाल नेपालमा वार्षिक कति प्रतिशत वन विनाश हुने गरेको छ? जसको एन्सर रहेछ ख 0.4%, 0.4%। र अर्को क्वेसन नम्बर 31, क्वेसन नम्बर 31 मा रहेको छ एउटा रुखले दैनिक कति अक्सिजन उत्पादन गर्न सक्छ? एउटा रुखले दैनिक कति अक्सिजन उत्पादन गर्न सक्छ? जसको सही एन्सर रहेछ ग 2.7 केजी, 2.7 केजी उत्पादन गर्न सक्छ। क्वेसन नम्बर 32, वन डढेलो नियन्त्रण रणनीति 2067 अनुसार वन डढेलो नियन्त्रण सहयोग पुर्याउने व्यक्तिलाई के व्यवस्था छ? जसको एन्सर रहेछ घ उचित पुरस्कार, उचित पुरस्कार व्यवस्था छ। क्वेसन नम्बर 33, कस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिनु पर्दछ? कस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिनु पर्दछ? जसको सही एन्सर रहेछ घ क र ख दुवै। कमा रहेछ घाइते र खमा रहेछ सङ्कटमा परेको, सङ्कटमा परेको। र अर्को क्वेसन नम्बर 34, क्वेसन नम्बर 34 मा रहेको छ, निम्न जनावर मध्ये संरक्षण योजना बनेको जनावर कुन हो? निम्न जनावर मध्ये संरक्षण योजना बनेको जनावर कुन हो? जसको सही एन्सर रहेछ घ माथिका सबै। कमा रहेछ हाब्रे, खमा रहेछ अर्ना र गमा बाघ। यो तिनटै एन्सर भएकोले यसको सही एन्सर घ हुन्छ, माथिका सबै। अर्को क्वेसन नम्बर 35, वन नियमावली कहिले लागू भएको हो? वन नियमावली कहिले लागू भएको हो? जसको सही एन्सर रहेछ ख 2051 चैत्र 20 गते, 2051 चैत्र 20 गते लागू भएको हो। अर्को क्वेसन नम्बर 36, क्वेसन नम्बर 36 मा रहेको छ, काबुलियती वन कार्यक्रम कहिलेदेखि सुरु भएको हो? जसको सही एन्सर रहेछ ग आव 2048 र 49, 2048 र 49 देखि सुरु भएको हो। क्वेसन नम्बर 37, विजय सालको लागि प्रख्यात क्षेत्र कुन हो? विजय सालको लागि प्रख्यात क्षेत्र कुन हो? जसको सही एन्सर रहेछ ख पश्चिम तराई, पश्चिम तराई हो। क्वेसन नम्बर 38, वन पैदावार तलका मध्ये कुन होइन? वन पैदावार तलका मध्ये कुन होइन? जसको एन्सर रहेछ घ कलम, कलम होइन, कलम होइन। क्वेसन नम्बर 39, गेडा गणना 2077 अनुसार नेपालमा गेडाको सङ्ख्या कति छ? गेडा गणना 2077 अनुसार नेपालमा गेडाको सङ्ख्या कति छ? जसको सही एन्सर रहेछ घ 752, 752 सङ्ख्या छ। क्वेसन नम्बर 40, पृथ्वीको कुल वन भूभागमा नेपालको वनले कति प्रतिशत ओगटेको छ? पृथ्वीको कुल वन भूभागमा नेपालको वनले कति प्रतिशत ओगटेको छ? जसको सही एन्सर रहेछ ख 0.1%, 0.1% ओगटेको छ। क्वेसन नम्बर 41, 41 मा रहेछ, देखाएका मध्ये कुन भनाइ बेठिक छ? देखाएका मध्ये कुन भनाइ बेठिक छ? जसको सही एन्सर रहेछ ग, यो चाहिँ बेठिक छ। नेपालका एउटा मात्र राष्ट्रिय निकुञ्ज रामसार सूचीमा सूचीकृत छ, यो चाहिँ गलत रहेकोले यसको एन्सर ग हुन्छ। र क ख ग र क ख र घ तीनवटा सही रहेको छ। कमा रहेको छ, वायुमण्डलको ओजन तह पत्लिँदै गएको कुरा प्रकाशमा ल्याउने वैज्ञानिक सेरवुड रोल्यान्ड हुन्, यो सही रहेछ। खमा रहेछ, नेपालमा प्रत्येक वर्ष करिब 0.5 डिग्री सेन्टिग्रेड तापक्रम बढ्दै गएको अनुमान छ, यो पनि सही छ। र घमा रहेछ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन सन् 2010 मा मेक्सिकोमा सम्पन्न भएको थियो, यो सही छ। र ग चाहिँ बेठिक, यो गलत भएकोले यो बेठिक छ। ठिक छ। अर्को क्वेसन नम्बर 42, क्वेसन नम्बर 42 मा रहेको छ, वन तथा भू संरक्षण विभाग अन्तर्गतको कार्यालय तलका मध्ये कुन हो? वन तथा भू संरक्षण विभाग अन्तर्गतको कार्यालय तलका मध्ये कुन हो? जसको सही एन्सर रहेछ ग टिकौली तालिम केन्द्र, टिकौली तालिम केन्द्र हो। अर्को क्वेसन नम्बर 43, क्वेसन नम्बर 43 मा रहेछ, वन तथा भू संरक्षण विभाग अन्तर्गत जलधार तथा पहिरो व्यवस्थापन महाशाखाको कतिवटा शाखाहरू रहेका छन्? जसको सही एन्सर रहेछ क 6वटा रहेका छन्, 6वटा। क्वेसन नम्बर 44, नेपालमा संरक्षित वनस्पति कति रहेका छन्? नेपालमा संरक्षित वनस्पति कति रहेका छन्? जसको सही एन्सर रहेछ ख 18वटा, 18वटा रहेका छन्। क्वेसन नम्बर 45, नेपाल सरकारले पिपलाको फलको राजस्व कति तोकेको छ? जसको सही एन्सर रहेछ ख रु 10 रुपियाँ, रु 10 रुपियाँ तोकेको छ। क्वेसन नम्बर 46, सर्पगन्धाको मुख्य उपयोगिता के हो? सर्पगन्धाको मुख्य उपयोगिता के हो? जसको सही एन्सर रहेछ घ उच्च रक्तचाप, उच्च रक्तचाप हो। क्वेसन नम्बर 47, सामुदायिक वनको क्षेत्रफल निम्नमध्ये कुन इकाइमा नापिन्छ? सामुदायिक वनको क्षेत्रफल निम्नमध्ये कुन इकाइमा नापिन्छ? जसको एन्सर रहेछ ख हेक्टर, हेक्टरमा नापिन्छ। क्वेसन नम्बर 48, टिमुरको बिरुवा रोप्ने समय कुन हो? टिमुरको बिरुवा रोप्ने समय कुन हो? जसको सही एन्सर रहेछ ख आषाढ साउन, आषाढ र साउन हो। क्वेसन नम्बर 49, हावापानी तथा माटोको विविधताको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ? हावापानी तथा माटोको विविधताको आधारमा नेपालको वनलाई कति भागमा वर्गीकरण गरिएको छ? जसको सही एन्सर रहेछ क 5 भागमा, 5 भागमा गरिएको छ। अर्को क्वेसन नम्बर 50, चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? चितवन राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको थियो? जसको सही एन्सर रहेछ ख विक्रम सम्वत 2030, विक्रम सम्वत 2030 मा भएको थियो। क्वेसन नम्बर 51, तोकिएको म्यादभित्र डिभिजन वन कार्यालयमा वार्षिक दस्तुर नबुझाउने पटवालालाई पुस मसान्तसम्मको लागि कति प्रतिशत जरिवाना गरी दस्तुर असुल गर्ने व्यवस्था छ? जसको सही एन्सर रहेछ ख 10%, 10%। क्वेसन नम्बर 52, ठुठा फेला नपरी गोलिया फेला परेमा रुखको कति गिडालाई एक रुख मानी सबैभन्दा मोटो काठको मोटो छेउलाई ठुठाको आधार मानी आयतन निकाली तोकिएको मूल्यले गुणा गरी बिगो कायम गरिनेछन्, बिगो कायम गरिनेछ। जसको सही एन्सर रहेछ ग 3 गिडा, 3 गिडा। अर्को क्वेसन नम्बर 53, खान तलासी लिँदा कम्तीमा कति साक्षी राखी ती साक्षीहरूको रोहबरमा खान तलासी लिनु पर्नेछ? जसको एन्सर रहेछ ग 2 जना, 2 जना। क्वेसन नम्बर 54, काठ दाउरा वा अन्य वन पैदावारलाई बिक्री वितरण वा अन्य तौरले हक हस्तान्तरण नभएसम्म सुरक्षित राख्न डिभिजनल वन अधिकृतले तोकेको ठाउँलाई के भनिन्छ? जसको सही एन्सर रहेछ ख खाटगद्दी, खाटगद्दी भनिन्छ। क्वेसन नम्बर 55, एक एक डम्मा कति हेक्टर हुन्छ? एक एक डम्मा कति हेक्टर हुन्छ? जसको सही एन्सर रहेछ क 0.407 हेक्टर हुन्छ। क्वेसन नम्बर 56, नेपालमा कति किसिमका तन्तुदार वनस्पतिहरू रहेको अनुमान गरिएको छ? नेपालमा कति किसिमका तन्तुदार वनस्पतिहरू रहेको अनुमान गरिएको छ? जसको सही एन्सर रहेछ ग 5400 अनुमान गरिएको छ। क्वेसन नम्बर 57, 1 क्युबिक मिटर बराबर कति क्युबिक फिट हुन्छ? 1 क्युबिक मिटर बराबर कति क्युबिक फिट हुन्छ? जसको सही एन्सर रहेछ ग 35.3147, 35.3147 फिट बराबर हुन्छ। अर्को क्वेसन नम्बर 58, क्वेसन नम्बर 58मा रहेछ, गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनु पर्दछ? गस्ती टोलीमा कम्तीमा कतिजना सदस्य हुनु पर्छ? जसको सही एन्सर रहेछ क दुईजना। क्वेसन नम्बर 59, नेपाल सरकारले तोकेका जिल्लाहरूको वन क्षेत्रमा कहिलेसम्म जिल्ला विकास समितिसँग परामर्श गरी बढीमा 8 महिनासम्मको लागि काठ दाउरा सङ्कलन गरी वन क्षेत्रबाट बाहिर निकाल्ने म्याद निर्धारण गर्ने छ? जसको सही एन्सर रहेछ घ गोलियाको छेउ देखिने भागको, गोलियाको छेउ देखिने भागको। क्वेसन नम्बर 60, क्वेसन नम्बर 60मा रहेको छ, वन ऐन बमोजिम सरकारी कर्मचारीले आफ्नो पदीय कर्तव्य पालना गर्दा कसैले बाधा अडचन पुर्याएमा निजलाई के सजाय हुनेछ? जसको सही एन्सर रहेछ क 1000 रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुन सक्ने छ। र अन्तमा म फेरि भन्न चाहन्छु, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गरिदिनुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा, तबसम्मको लागि जय हो, जय नेपाल।